Hello and what's up guys, welcome back to my channel. A new day, new
अन्त बाइकलाई त खासै केही भएको छैन, बाइकलाई त खासै।
मान्छेको भिड। भेट्यो यता यतापट्टि आइज। चन्द्र सूर्य जङ्गी निशाना। त्यहाँ यसरी सुतिरहेको छु, तर बाटो त लास्टै रहेछ, गाह्रो छ। वाइल्ड रमाइलो। Hello and what's up guys, welcome back to my channel. A new day, new vlog. अब हाम्रो चाहिँ आज मुस्ताङको के सेकेन्ड दिन स्टार्ट हुँदैछ। अब हामी चाहिँ भर्खरै उठ्यौँ, अब डाइरेक्ट हामी मुक्तिनाथ जान्छौँ, मुक्तिनाथ दर्शन गर्छौँ। मुस्ताङ हुँदै आज हामी अप्पर मुस्ताङको सम्म जान्छौँ है। अनि स्टे टर्न है, बाटोमा के के हुन्छ म देखाउँछु। ल गुड मर्निङ है। अब हामी के गर्ने रे, भ्यू हेरौँ है त, हेरिदिउँ है। ल बिहानको 6 बज्न लागिसकेको छ होइन। अब हामी चाहिँ यहाँबाट त्यो अब उता मुक्तिनाथ जान्छौँ। मुक्तिनाथ पुग्ने अब यहाँ सुनसान त है। ए रुम यस्तो बनाउनेहरू यहाँ छ। एउटा भ्यू हेरिदिने है त अब है।
भ्यू हेरौँ न है।
ल है त, एक लट हेरिदिउँ है त। आइज कडा। प्याकिङ चलिरह, केटा चिया खाँदै खाने है। यस्तो बाइक साइक रेडी भइसक्यो। एक्साइटेड नि केटा त अब डाइरेक्ट मुक्तिनाथ है त। अब हाम्रो ट्रिप यता प्याकिङ भइसक्यो। अब यहाँनिर पनि गर्छौँ टक्क होइन, त्यसमा चाहिँ बोकेर जान्छौँ। ल हामी चाहिँ मुस्ताङबाट हिँडेको होइन त। ल केटा, हामी चाहिँ यहाँ ठ्याक्क कागबेनी र मुक्तिनाथ जानेको ठ्याक्क बिचमा आएको छ यहाँ दोबाटोमा।
अब हामी
यता गयो भने चाहिँ कागबेनी, यो चाहिँ कागबेनी है त। यो चाहिँ कागबेनी, यो चाहिँ कागबेनी बजार भयो होइन। अनि कागबेनी बजार हुँदै अब यता चाहिँ केटाहरू यस्तो फोटोसुट हाल्नु कस्तो दामी देखिएछ, कस्तो लाग्यो यो ठाउँ तँलाई?
एकदम चिप्लो छ बाटो गाइस, राम्रोसँग आउनु होला। यहाँ हाम्रो साथी एकजना लोटेर हेर्नु त, बाइकलाई त खासै केही भएको छैन, बाइकलाई त खासै केही भएको छैन। यस्तो गोतारिनी गरेर लोडेको छ केटाहरू लगभग। यो भाइ यसलाई नि यस्तो पुरै कालो कालो भयो ज्याकेटभरि हिलो लाएर। यो भाइ पनि हल्का यस्तो भयो, तर एकदम प्रिपेयर भएर आउनु, एकदम दामी छ डेस्टिनेसन गाइज।
हामी मुक्तिनाथ हुँदै हो।
अनि मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ।
म चाहिँ डुबुल्की मार्छु, तर मेरो उहाँ पुग्ने बेलासम्म आँट के हुन्छ भन्ने कुरो।
होइन तर बोलेपछि त गर्नुपर्छ भने थाहा कि छैन?
बोलेपछि त पोल्यो हो कि म जे जसै गर्न चाहिँ गर्ने हो।
हो होइन, म चाहिँ धेरैचोटि आइसकेको थिएँ, आइसकेको नुहाउनु पनि नुहाइसकेको छु। अनि त्यही भएर अहिले चाहिँ म नुहाउँदिनँ भनेको कि।
बरु म दुईवटा कपडा लाएर पनि नुहाउँछु।
ओ यो जग्गा बिक्रीमा अरे, किनिदिने हो के छ यो युट्युबको पैसाबाट है, है युट्युबको पैसाबाट यहाँ होटल 5 स्टार है त।
किनिदिउँ किनिदिउँ ल। ल यहाँ नि होटेल 5 स्टार होटेल।
ल ल
यहाँको अब मुक्तिनाथको बिजनेसम्यान भनेको हाम्रो के अरे भ्लगको नाम Nimbu vlogs plus PDL vlog.
कुन चाहिँ Nimbu vlogs. या अनि त्यति भएपछि सकियो होइन त।
यति भएपछि मुक्तिनाथ खायो।
खायो, यति भएपछि हामीले मुक्तिनाथ पनि खाइयो। अनि नसक्ने नयाँ घोडा खायो। हाम्रो केटा त हिँड्छ है, हामी त ढुक्क।
हामी चाहिँ हामी त ढुक्क हो।
अँ त्यही हो।
हामी त यो हाम्रो बिहानै स्ट्रक्चर, बडी स्ट्रक्चरै यसरी बनाइसक्यो।
तर हामी चाहिँ यहाँ गरौँ, यहाँ गएर चाहिँ खाना खान जाऊँ होइन, एक ठाउँमा यहाँ खाना भनौँ, अनि खाना भनिसकेपछि त्यहाँ सामान राखेर जाऊँ, अनि खानासाना खाएर हामी चाहिँ लोमान्थाङलाई चल्दौँ है। अनि आजको भ्लग चाहिँ हामी अब लोमान्थाङै गरेर इन्ड हान्नौँ है, डे 2।
ओके Okay, day
okay, हाम्रो दुईजना चाहिँ अगाडि पुगिसक्यो ह, हामी चाहिँ यहाँ चाहिँ ठ्याक्क लाएर जोसी भ्यू हेर्दै हिँड्नौँ है।
आयो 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 घोडा आयो।
हिँड्दा रमाइलो भयो।
वाइल्ड म त हिँड्दै अप्पर चलिदिन्छु आज।
तर है अहिले बाइकमा त छिराएको अन्त त आनन्द आएको छ है अहिले त है।
अँ मजा हुँदो रहेछ हिँड्नु।
ल हामी चाहिँ यहाँ मुक्तिनाथ मन्दिरको गेटमा छिर्न लागिरहेका छौँ। हामी सबैजना अब अगाडिपट्टि साथी छ। ल अनि यता चाहिँ हामी छिर्दैछौँ। छिरो छिरो एकैचोटि ल छिर्छु भाइ छिर्न। ल बिस्तारै बिस्तारै हिँडौँ है, साह्रो साह्रो नगरिकन टक्क मिलाएर हिँडौँ। माथि गएर सबै पूजा गरौँ अनि।
त्यहाँको ढुङ्गो उचाल्नु पर्छ होला केटाहरूले।
कहाँको ढुङ्गो?
ऊ त्यहाँ माथिको ढुङ्गाहरू
ल केटा है, ढुङ्गा उचाल्नुपर्छ है।
अहिले फर्किँदै माथि हो।
होइन, Next vlogger Muktinath, not Pokhara, Muktinath bro. हामी चाहिँ यहाँ मुक्तिनाथको मन्दिर ठ्याक्कै गेट छ, यहाँबाट पनि छिर्न लागिसक्यौँ, सेकेन्ड गेट।
ल अब छिर्नु लाग्यो हामी, मुक्तिनाथ मन्दिर आइयो।
ल ल शिशिर ठिक छ। केटाहरूले यता घुमाउनु गयो है। ल घुमाएर फर्कि। ल आऊ आऊ घुमाएर आऊ आऊ एकचोटि दुई चार शब्द भन्न त भ्लगमा। के भन्ने भन्न भन्। हँ ए जे मन लाग्छ त्यही भन्न।
के भन्नु,
हँ
के मान्छे स्यासा परेछ,
स्यासा भयो। मुस्ताङको भ्यू हेरेर आएर कस्तो लाग्यो?
दामी छ, दामी।
हँ फर्स्ट टाइम आउँदाखेरि है रमाइलो भयो नि है।
अँ अँ
लगभग लगभग आइसक्यो मान्छे त कति हो कति यहाँ त आमा प्याक छ क्या प्याक। हामी त त्यो दिन भर्खर आइपुग्यो, बिहान उठ्न त बेलुका चाँडो उठेको हामी, त्यही पनि है। यहाँबाट चाहिँ ज्वालामुखी हेर्न जाने ठाउँ है। ल राइट, भिड हेर भिड, आमा मान्छेको भिड राइट। बाहिर बाहिरबाट गरेर जाऊँ है।
ए मान्छेहरू त क्राउड,
राइट,
नुहाउन त मिल्यो नि त।
नुहाउन त मिल्यो एकदम। ल जाम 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 जाम। मान्छेको क्राउड है। यतै लाइन त यतासम्म हो, यहाँसम्म।
हामी आउँदा त खाली थियो,
अस्ति त म पनि कमी यता यता यता। ए लाइन त यहाँसम्म छ त यार। ल मुक्तिनाथ आइपुग्यो है त हामी। ल दर्शन गरौँ सबैजनाले।
ल ल जाउँ न जाउँ।
यतिको मान्छे हान्न सकिन्छ हो।
हाने भित्र छिरेपछि थाहा हुन्छ, मैदानमा उत्रिएपछि। केटाहरू के हो र लौ, अगाडि छिर्दैन। अँ ओए मिस्टर ह्यान्डसम
छिराइसक्यो हात।
लडिएला।
ए छिटो आइज भेट्छ है।
कस्तो भयो अरे?
पुरै झनाएर तलदेखि माथि।
कस्तो रह्यो त एक्सपिरियन्स?
बहुत।
बहुत ठन्डा ठन्डा है। तैँले नुहाउनु पर्ने के, तर एभ्री टाइम आउँदाखेरि त होइन, एभ्री टाइम आउँदाखेरि त मैले त नुहाएकै थिएँ कि।
होइन, म छर्किन्छु। हो,
यो पालि चाहिँ मलाई उस भयो कि।
म अनि पहिलाको पालि नुहाएको त होइन, म पहिला नि यस्तरी छर्किनु आएको, अहिले पनि छर्किने हो।
तर अब अघिल्लो पालिमा होइन, अघिल्लो पालि त म नुहाएको कि
नुहाएको होइन।
त्यसलाई होइन। ल हामी चाहिँ फेरि दर्शन गरेर भ्याएर टक्क यहाँ यसो फोटो सेसन हान्दैछौँ। केटाहरू भोकले यहाँ लोत पऱ्यो नि। ल हामी चाहिँ यहाँ मुक्तिनाथबाट दर्शन गरेर आइपुग्यो। अब यहाँ पछि चाहिँ हामी यहाँ अघि सामान राखेको ठाउँमा खाना खान लाग्यौँ। कता हो खाना? यतै हो हाम्रो खाना। ल अब हामी चाहिँ खाना खान्छौँ। हाम्रो यहाँको स्पेसल सुकुटी चाहिँ हान्नै पर्ने हुन्छ। ल है केटाहरू सब यहाँ खोल्दै खानु, फेरि गर्मीले उत्पात भएर। तर गर्मी त भएको है केटाहरू, यो त सुकाउनु पर्छ कि, यिनीहरू चिसो हुन्छ नि त होइन, चिसोले फेरि सोच्यो भने त है औडा हान्छ कि। के खाएको है? ल
झ्वानी गरेन।
अलिक छ कि तर त्यसमा गर्छ कि।
दालमा गर्छ के?
अँ, दालमा गर्छ कि।
दालमा हाल्दै।
दालमा हाल्दै
अनि ए धेरै गइदिनु ल, यता मलाई हालिदिनु।
करकर गरेर यहाँ पनि गर्ने।
ल धन्यवाद।
यहाँको तौली भ्याइदियो है।
काले पापड दिन्छ भने आफै खाइरहेको छ।
ल
दालमा राखौँ।
न हामी चाहिँ ठ्याक्क आएर यहाँ खाना खान लाग्यो। अब
ओ।
खाना चाहिँ अब यहाँ चाहिँ हामीले भेज र सुकुटीसँग खाना। दिदी कागती छ भने लिएर आइदिनु न है टक्क। ल ल है फुड टाइम है त।
ल ल let's start.
ल ल टेस्ट हानौँ त। ल ल ल ल है अब चाहिँ खाना खाइन्छ है त हामी है।
त्यो चार्जमा राखेको छ त।
यहाँबाट लाग्यौँ, यहाँबाट अब हामी सिधै चराङको बसाइ हुन्छ आज। चराङ बस्छौँ, भोलि बिहान उठ्ने बित्तिकै बोर्डर पुग्छौँ ठ्याक्क। त्यसपछि अनि त्यही हो आजको लागि अब हावाहुरी लाउनु सुरु हुन्छ एकछिनमा। त्यस्तो गर्मी त छैन, बिहानमा चाहिँ गर्मी थियो, ए जाडो थियो, अहिले त गर्मी गर्मी जस्तै नै छ यहाँ है। ल यहाँ हेर्न सकिन्छ कतिको प्याक छ भनेर आज मुस्ताङ। हैट हो नि त, यस्तो धेरै छ नि, आमा सुन्दैन नि फेरि है। यस्तो भ्यू दामी पनि छ। ल हामी चाहिँ मुक्तिनाथको टुर यहीँ सकियो। खच्चडहरू पनि माथि छ। ल यत्तिको चाहिँ नेपालको झन्डा लिएर सट्ट लाएर रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो है त। ल केटा मुक्तिनाथलाई बाई बाई ठोकिदियो त सर, एकैचोटि हात ठडाएर। ल ल बाई बाई। ल हामी चाहिँ on the way to Upper मुस्ताङमा छौँ। हिँड्ने क्रममा यस्तो दामी देखिएछ नि यो। वाउ त आमा यस्तो छ नि, झन् यो क्यामेरामा भन्दा नि रियलमा बवाल छ कि है। अनि राइडिङ कस्तो भइरह बाटो?
एकदम दामी बाटो, धेरै राम्रो हो यो।
हँ अँ यो बाटो त धेरै राम्रो होइन र मारुले?
हो, स्वर्ग गए जस्तो फिल भयो।
अँ अनि ल अब हामी चाहिँ यहाँबाट फेरि जान्छौँ। बाटो बाटोमा भ्लग गर्न फेरि यस्तो बाटो यस्तो छ, त्यही भएर मोबाइल खस्छ भन्ने डर छ।
जहाँ जहाँ रोकिन्छ त्यहीँ त्यहीँ हजुरहरूलाई पनि इन्टरटेनमेन्ट गराउँदै हामी जान्छौँ। जाने कि नजाने रे? ओइ बल्ल जाडो भयो तँलाई?
जाम जाम गर्मी भयो।
कडा भ्यू देखिरहेको छ हामीले, गाउँको भ्यू हेर्दै बसिरहेछौँ। अब बेला अब भाइ र म चाहिँ यहाँबाट यस्तो दामी भ्यू देख्दैछ, हावाले केही पनि सुन्दैन है। अब हामी चाहिँ लाग्न लाग्यो भयो, यो त खिचिहाल्यो नि सबै हो। हामी फेरि यत्रो बाटो आएर, यस्तो फेरो बाटो आएर यहाँ टक्क ल भ्यू फेरि भ्यू हेर्न बसिसकेका छौँ। ल टक्कै बाटो फुल अफरोड छ, बाइकहरू यसो तातेर यहाँ राख्दै हामी। ओहो तिमी त के हो त नि यस्तो? नेपाली पाउडर त खतरा लगाऊ त। ओहो।
यसमा त देखिएछ, यसमा देखिएछ।
गाई चाहिँ हामी चाहिँ यहाँ डाँडामा आइपुग्यौँ। यो साथीको फोटो खिचिदिनु लाग्यो। अब यस्तो यो डाँडै डाँडा है, यस्तो हेरेर सबलाई हेर्नु त, यस्तो डाँडै डाँडा। म त्यहाँ यसरी सुतिरहेको छु, तर बाटो तर लास्टै रहेछ, गाह्रो छ, तर आउन चाहिँ रमाइलो हो। तर चाहिँ
बेस्ट राइड एभर के,
बेस्ट राइड एभर है कसम।
भ्यू हेर्नै नपाउने राइडरले त।
Day 3.
यहाँ यस्तो हावा लाग्यो कि मान्छे उडाउने हावा लाग्यो। हामी चाहिँ यहाँ भन्सारबाट ट्याक्क यो नेपालको भन्सारको त्यो चेक जाँदा फर्क्यौँ, त्यताबाट यता इन्ट्री गरेर आएँ म। तर त्यहाँ चराङबाट यता त बाटो दामी राम्रो है। यो सबै
यो दुखेर म त ठ्याक भइसक्यो।
अनि यो सीता छुटाउने भएन नि त, मार्छ त। ओइ यताको राइड दामी रमाइलो है, बाटो नि पनि सही हो कि रमाइलो त्यस्तै।
बाटो नि सही के, तर बाइक हल्ला भत्ता खा है।
अँ भत्ता खाएको बाइक पनि। ल
फाइनल्ली है केटा, फाइनल्ली फाइनल्ली आइयो नि होइन,
आइपुग्न लागिसकेछ है त केटाहरू। अहिले रहेछ केटा।
फाइनल्ली आइयो।
ओए मङ्गल। ल फाइनल्ली हामी चाहिँ यहाँ चाइना बोर्डर आइपुगेको छौँ। ल मान्छे त कति हो कति हो। ल फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुगिसकेको छौँ। ल बाइक हेरौँ न, बाइक यहाँ केटा छ र त म यस्तो बाइक देखाउँछु यहाँ। बाइकको हालत हेरौँ केटा, बाइकको ल केटाहरू ल फाइनल्ली आयो होइन।
फाइनल।
ल हामी यहाँ आइपुग्यो। आऊ कति दिनमा? 2 दिनमा कि 3 दिनमा?
3 दिन।
3 दिनमा हामी आइपुग्यो। एकछिन सबैजना फोटोसोटो खिच्छौँ अनि त्यसपछि फेरि ब्याक टु आज कहाँ हामी?
आज हामी मार्फा गएर बसिन्छ।
मार्फा है, ब्याक टु मार्फा।
यहाँबाट फेरि डुल्दै डुल्दै गएर
बाटो वाइल्ड छ तै पनि हानिदिने होइन।
बाटो एकदम लामो छ, भए पनि राति भए पनि मार्फै गएर बस्ने आज हामी।
नाइट भ्यू हेर्नु क्या त्यहाँको है। धुम्बा लेक चाहिँ भोलि है त।
धुम्बा लेक भोलि नत्र।
ल चाहिँ यही है त। नेपाली नेपाल यस्तो है, नेपाल यस्तो हेर है। ल यो भनेको नेपाल हो होइन। ल चाइना हेर यहाँ, यहाँ चाइना हेर। तर हामी केटा हो ओए, तर नेपाल त गरिबै रहेछ भन्ने थाहा पाइयो है। हेर्न यस्तो दामी छ त।
नेपालको पुलिस बस्नेको बिट देखा न।
ल है नेपालको पुलिसको बिट बस्ने ठाउँ यहाँ है,
चाइनाको बस्नेको
चाइनाको बस्ने यहाँ। अब केही बोल्न छ?
गाडी साडी देखान, गाडी साडी जुम।
अँ ल हेर है, यहाँ हेर होइन, यिनीहरूको गाडी हेर न, गाडी हेर क्या, गाडी गाडी हेरेर कुरा हेर न यार।
यो कसको देश अरे?
बिचरा यतिको चाहिँ झन्डा फरफराइराख्नु भएको है। यहाँ मान्छेको भिड। अच्छा अब हामी यहाँ एकछिन यसो फोटोसुट हान्छौँ अनि त्यसपछि जान्छौँ। ए मान्छे त उ त्यहाँ हाट बजार लाग्यो जस्तो लाग्दो रहेछ, सब मान्छे छ हौ त्यहाँ। ओ साथी कहाँ हो भनेको?
नेपालको हो।
ल यहाँ नेपालको यहाँ यस्तो भिड छ यार खिच्नलाई। यहाँ आउने भनेको त्यही फोटो खिच्न आउने अनि त्यति हो। त्यसपछि ए चाइनाबाट यहाँ चाइनालाई हेर्ने अनि फर्किने होइन भाइ? अरू केही छ त्यहाँ?
केही छैन, यही बोर्डर हेर्न आएको हो। चाइनाको खतरा रहेछ बोर्डर, हाम्रो त त्यही हो।
ल भाइ कस्तो रहेछ त?
बवाल छ ठाउँ त, बवाल बवाल।
है कस्तो लाग्यो त बाटोदेखि लिएर सबै? तँलाई कस्तो लाग्यो?
राम्रै छ।
यो त लोत पऱ्यो। ल हामी त फोटोसुट पनि भ्याइसक्यौँ, टक्क फोटोसुट हान्यौँ, भिडियो सिडियो हानिसक्यौँ। अब हामी चाहिँ अब एकछिनमा फेरि आज तल मार्फा गएर बस्ने हो, मार्फामा गएर जसै बस्नु हो, त्यही भएर धेरै नभुलिकन हामी जाने हो। यहाँनिर न सस्तो सस्तोमा सामान पाउँदो रहेछ है। बुटहरू किन्यौ केटा हो? ल भाइले यो जुत्ता लिग्यो, एउटा भाइले यो जुत्ता लिग्यो, मैले यो लिन्छु।
यो गाई मिठाई हालौँ नि त एउटा बरु।
ल है यस्तो मिठाईहरू लिग्यो।
ए एउटै हो कि गाडी त्यो एउटै होइन?
ल ल यहाँ चाहिँ किन्दैछ है त।
हामीले एउटा यो हाल न।
ल केटाहरू हामी चाहिँ यहाँ भोक लाएर यस्तो खाँदै यहाँ चाइना बोर्डरमा थुक्पा,
ए
थुक्पा है,
मिठाई ल्याओस्,
थुक्पा है।
मिठाई ल्याएर त्यहाँ राख न केटाहरू सब।
ल हामी चाहिँ अब यहाँ टक्क खाएर यसो यो खायौँ होइन। अब यो खाएर चाहिँ कस्तो छ टेस्ट? बबाल छ है। ल दाइकोमा ओभर सपिङ हानिदियो दाइ, दाइकोमा ओभर सपिङ हान्यो। अनि खोइ हाम्रो सामान केटा, सामान नि यहाँ किन्यो है। यति किनेर अब हामी जानु लाग्यो।
ए तिनवटा साधनहरू देखेछ। हामी एकछिन रेस्ट गर्दै हो अब। सबजना यहाँ यस्तै लम्पसार पर्दै बसिरहेछन् केटाहरू सबजना, यस्तो बवाल भइरहेछ
वान एक्समा हान्नु अब
ठाउँहरू चाहिँ। अनि कस्तो भइरहेछ केटा हो?
तँलाई देखा ब्याक।
वाइल्ड।
रम होइन, ट्रिप वाइल्ड रमाइलो होइन, साधन चलाउनु पर्ने मात्र गाह्रो भएको कि नत्र त।
साधन माथि माथि हेब्बी उस भएको थियो होइन, पावरै दिएको थिएन। अहिले चाहिँ यस्तो पावर दिएको छ, बाइक चलाउनु मजा आएको छ है।
अनि
के सिल सिल बगेछ यार।
के
अहिले जाँदाखेरि पनि बिचसम्म त्यो चेकपोस्टबाट पावर दिएको थिएन, अलि माथि गएपछि त यसको र मेरो त डेन्जर पावर दिएको थियो, आनन्द गएको।
पावर चाहिँ जस राम्रो दिइरहेछ अहिले चाहिँ। तल झर्दा एकदम मजा आउँदो रहेछ झन् ओह्रालोमा, एकदम रमाइलो भइरहेछ।
यस्तो कुदेको बाइक यार।
अब यहाँ एकछिन रेस्ट गरेको, अब चाहिँ अब हामी यहाँबाट फेरि हिँडिन्छ।
म मिस्टर अमर।
आजको हाम्रो बास चाहिँ खास मार्फा भनेको हामीले कहाँसम्म पुगिन्छ, तर नाइट पनि राइड एकदम experience गर्नुभएको भएर हामीले नाइट राइड गरिन्छ होला।
तर will go ढुक्क जाने हो हामी।
सबजना एकचोटि आउनै पर्छ यो मुस्ताङ चाहिँ, आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला।
अप्पर मुस्ताङ ब्लग चाहिँ हाल्न छोड्नुहुन्न क्या, थकित भयो नि। झम्पा सही हो। हामी चाहिँ टक्क लाएर के कहाँ पुगेर आएको हामी चाइनाबाट पुगेर भएर यहाँ हिजो बसेको ठाउँमा आइपुग्यौँ है त।
हामी चाहिँ नै छिरेर आएका तपाईँ।
चाइना पनि छिर्यौँ है। अनि है त्यही हो। अब हामी यहाँ खानासाना खान्छौँ। लास्ट दुःख हुने के भ्लग गर्नै नसकिँदो रहेछ, बाइक चलाउने कि भ्लग हान्ने हुँदो रहेछ। त्यही भएर अहिलेलाई यत्तिकै स्थगित गरियो।
हजुर स्याउ त खाइहाल्ने हो नि, स्याउ त खाइहाल्ने हो नि, स्याउ खान्छ अरे आन्टीले।
के अरे स्याउ ए फिरिया पाएको चिज छोडिन्छ।
फेरि यहाँ भन्दा पनि यहाँको स्याउ एकदम मिठो हुन्छ, त्यही भएर है।
भाइ ए भाइ तँलाई के भयो?
यो भाइ त बाटाले झुल्दै झुल्दै क्या।
यता त ससुराली पनि नबनाए नि हुन्छ यार।
के अरे
फाइनली हामी मार्फा आइएको छ। पेल्ने हजुरलाई कस्तो अनुभव भएको छ माम्स? के दुई शब्द जाओस्। आमा हेन्सी।
यहाँ अब जेरी गल्लीको मार्केट खाने उहाँ धकेल भने।
ओहो, अहिले हामी छौँ मार्फामा। पेल्ने हो, बाइकले धोका दिएको छ हाम्रो बाइकले, ब्याट्री डाउन भएर। रुक्नु है, म पेल्छु। दुःख
खानु
मैले बुझेर कसरी हाल्यो होला सोध्नु म मलाई।
सुस्तो सुस्तो हाल्नु, गर्छ गर्छ, सुस्तो गर्छ, सुस्तो सुस्तो हाल हो, सुस्तो हल्का हल्का।
दिन्छ।
ल ल समातेको के धानिने।
ए मेरो जुत्ता।
ल ल ल
ल गाइस, त्यसै गरी हाम्रो यहाँ बाइक पार्किङ हुँदैछ। भन्छ के छ भन्छ, के दुई शब्द जाओस् माम्स, कस्तो लाग्यो हाम्रो
भान्जा, ओ
वा यस जेरी गल्लीमा अब मार्केट खान।
बुलेट छोडेर बस्यो भान्जा, ताना भनेको आस्था छैन।
जेरी गरी जेरी कि डेरी हो?
जेरी जेरी
जेरी हो भन्छ
मार्फामा मार्केट खान आएको छ मुस अप्परबाट।
माल छैन, अप्पर घुमेर आयो। बरु गाडी हालिदिन्छु बाइक, चिल पार्कमा गइदिन्छु।
हुन्छ कि भएर धकेलेर गरौँ यहीँ घुमाउने नि
हाम्रो भान्जा, कस्तो भयो त राइडिङ?
एकदम बवाल, तर ढाड चाक यस्तो दुख्या ज्यान, इनर्जी नै छैन क्या केही।
ल माम्स, हजुरको अनुभव भनिदिनुहोस्।
ओ हजुर,
माम्स के दुई शब्द, कस्तो भयो राइडिङ?
एकदम बवाल राइड भयो यार।
गरी हाम्रो बुलेट होन्डा साइन एनएस। ल एक किसिमपछि भेटौँ न हामी।
फ्रेस भएर टक्क लगाएर मार्फा गल्ली यसो सर घुमिदिउँ भनेर खाना खाएन, एकछिनमा खाना खाने हो। हाम्रो केटाहरूको पर्सनल भ्लग चलिरह यार। तँलाई के भइरह? तँलाई?
मलाई साइलेन्ट।
हामी चाहिँ यहाँ जेरी गल्ली रे हिँड्ने क्रम जारी छ। यो साथी अघि हराएको थियो, यो साथीहरू हराएर मैले यहाँ खोजेर लिएर आएको छु।
खोजेर लिएर भाग्यमानी है।
होइन, भाग्यमानी।
मिस्टर ह्यान्डसम त।
यता है फेरि। किन फोन हान्ने र?
म नि आइफोन देखाउँदै हिँड्छु।
हँ?
म नि यस्तो गर्दै हिँड्छु।
नो वे म्यान, तिमी र म हो क्या यहाँ, जे भयो नि तिमी र म हो क्या हामी।
दिन्छौँ भने हामी
अनि सक्दैन नि फेरि।
सक्दैन नि फेरि। मार्केट खाइसक्यो मार्फाको मार्केट।
आजको भ्लग यहीँ इन्ड हानौँ होइन, अनि भोलिको भ्लग भोलि स्टार्ट हानौँ। ओ हिजो भ्लग कसले, ए तिमीले होइन मलाई हिजो गरेको?